लुम्बिनी प्रदेशमा कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन गठबन्धनले बुझायो 42 जनाको हस्ताक्षर। कंग्रेस र माओवादीले पालैपालो सरकारको नेतृत्व गर्ने। आज कंग्रेस केन्द्रीय समिति बैठक बस्दै महाधिवेशनको नयाँ कार्यतालिकाबारे छलफल हुने। शीर्ष तहमा सहमति जुटे केन्द्रीय समितिमा पेश गर्ने तयारी। मनसुनीय न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक मनसुन थप सक्रिय। अबको एक साता धेरै स्थानमा भारी वर्षाको सम्भावना। परीक्षामा सामेल हुने विद्यार्थीलाई काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन सुरु। करिब 60,000 विद्यार्थीलाई खोप दिने गरी सरकारको तयारी। आज विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि युवा दिवस मनाइँदै। कोरोना संक्रमणको जोखिम बढेको भन्दै काठमाडौँ उपत्यकामा आज राति 8 बजेदेखि सवारी साधन चलाउन नपाइने आगामी भदौ 8 गतेसम्म लागू गरिएको उक्त आदेश बिहिबार बिहान 1 बजेदेखि लागू। समयमै महाधिवेशनको माग गर्दै देउवा निवास बुढानीलकण्ठमा कंग्रेस कार्यकर्ताले गरे प्रदर्शन। संवैधानिक सङ्कटबाट कंग्रेसलाई जोगाऊ, समय सीमाभित्रै महाधिवेशन सुनिश्चित गरौं लेखिएका प्लेकार्डसहित प्रदर्शन। कोरोना समुदाय स्तरमै फैलिन थालेको भन्दै सरकारद्वारा जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन गर्न आम नागरिकमा अपिल। दैनिक संक्रमित दर 20 देखि 25% हाराहारीमा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। तनहुमा शिशुको हत्या गरी फरार व्यक्ति 18 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा आबु खैरिनी गाउँपालिका 1 कुसुन्डे डाँडाका 51 वर्षीय मक्रान्ति भनिने प्रेमबहादुर सार्की। जुम्ला सदरमुकाम खलङ्गा बजारमा भालुको आक्रमणबाट 2 जना घाइते। आक्रमण गरेको भालुलाई नेपाली सेना र प्रहरीको टोली परिचालन गरी मारियो। बाढी पहिरोका कारण मनाङमा स्वास्थ्य सेवा प्रवाहमा समस्या। विद्युत अभावले मनाङमा अस्पतालको सेवा अवरुद्ध। राष्ट्रिय जनगणनामा खटाइने सुपर्यवेक्षकलाई कोभिड विरुद्धको खोप दिँदै तालिम समेत दिइसकेका 8500 सुपर्यवेक्षकलाई खोप दिन थालिएको केन्द्रीय तथ्याङ्क विभागको जानकारी। पूर्वमा केही दिनको अविरल वर्षाका कारण नेपाल भारतको सीमा भएर बग्ने मेची नदीमा पानीको बहाव उच्च। बाढीका कारण झापाको कचन कवल गाउँपालिका 5 स्थित पाठामारीमा रहेको 112 नम्बर सीमा पिलर बगायो।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोला पुरानै अवस्थामा फर्काउने काम सुरु। कुनै समस्या र बाधा अवरोध नआएमा 10 दिनभित्रमा मेलम्ची बजार आसपासको खोलालाई पुरानै धारमा फर्काउन सकिने विश्वास। देशभर मनसुन थप सक्रिय। अबको एक साता धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अरुण तेस्रोको सुरुङभित्र ढुङ्गा खस्दा एकजना गम्भीर घाइते। घाइते हुनेमा भारतको अरुणाचल प्रदेशका 35 वर्षीय इन्जिनियर ताबुताजी। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा वृद्धि। प्रति तोला 600 रुपैयाँले बढेर 89,400 रुपैयाँमा कारोबार। चेल्सीले जित्यो युइएफए सुपर कपको उपाधि। भिलारियल 6-5 गोल अन्तरले पेनाल्टी सुटआउटबाट पराजित। श्रीलङ्काका पूर्व कप्तान दिनेश चण्डीमलले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्ने। टिम भैरवा ग्ल्याडिएटर्सबाट चण्डीमलले EPL खेल्ने। विश्वकप 2 अन्तर्गत आगामी सेप्टेम्बरमा ओमानमा हुने भनिएको त्रिकोणात्मक सिरिजको मिति तय। नेपाल, ओमान र अमेरिका सम्मिलित सिरिज सेप्टेम्बर 13 देखि 20 सम्म हुने। भारतको हिमाचल प्रदेशमा पहिरो जाँदा 10 जनाको मृत्यु, पुरिएका 14को उद्धार। कम्तीमा 20 देखि 25 जना पुरिएको हुन सक्ने आशंका। अफगानिस्तानका 34 मध्ये 9वटा प्रान्तीय राजधानी तालिबानको कब्जामा, सरकारद्वारा सेना प्रमुख बर्खास्त। इटालीको आइल्यान्ड सिसिलीमा अत्याधिक गर्मी बढेर युरोपकै अहिलेसम्मको उच्च तापमानको रेकर्ड कायम। सिसिलीको तापक्रम 48.8 डिग्री सेल्सियस पुग्यो। र रुसमा 16 जना यात्रु बोकेको हेलिकप्टर दुर्घटनाग्रस्त, 9 जनाको जीवितै उद्धार, 13 जना पर्यटक र 3 जना क्रू सदस्य सवार।